स्वागत छ आजको यस प्रस्तुतिमा। पेरिस सुन्ने बित्तिकै हाम्रा दिमागमा आइफल टावर र झकिझकाउ सहरको चित्र आउँछ, होइन त? तर आज हामी यो सुन्दर आवरण पछाडि लुकेको एउटा अत्यन्तै अँध्यारो र गम्भीर वास्तविकता खोतल्दैछौँ। नेपाली डायस्पोराभित्रै भइरहेको यो शोषण बुझ्नुअघि खासमा असाइलम ऱ्याकेट भनेको के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो एउटा यस्तो ठगी धन्दा हो जहाँ मानिसहरूलाई नक्कली शरणार्थी वा रिफ्युजी हैसियत दिलाइदिने भन्दै मोटो रकम असुलिन्छ र उनीहरूको जिन्दगी पुरै बर्बाद पारिन्छ।
एकातिर आप्रवासीहरूलाई फ्रान्समा सजिलै असाइलम र राम्रो कमाई हुने रोजगारीको एकदमै मिठो सपना बाँडिन्छ, तर यथार्थ निकै भयानक छ। उनीहरू अवैध हैसियत, चरम आर्थिक बर्बादी र गम्भीर शोषणको डरलाग्दो जालोमा फस्न पुग्छन्। यो सब कसरी भइरहेको छ त? आउनुहोस्, गहिराईमै गएर बुझौँ।
यो विषयलाई राम्रोसँग बुझ्न हामी यी पाँचवटा मुख्य कुराहरूमा केन्द्रित हुनेछौँ। पेरिसको भ्रम, सामाजिक सञ्जालको पासो, मानव तस्करीको बाटो, शोषणको क्रूर चक्र र अन्त्यमा यो सब भइरहँदा हाम्रो समुदाय किन मौन छ भन्ने विषय।
खण्ड 1, पेरिसको भ्रम।
अब हेर्नुहोस्, प्रख्यात आइफेल टावरको छायामुनि यो धन्दा कसरी चल्छ। बिचौलियाहरू आफूलाई एकदमै सहयोगी नेपाली दाजुभाइ वा दिदीबहिनीका रूपमा चिनाउँछन्। बाहिरबाट हेर्दा उनीहरू ठूलो सहयोग गरिरहेको जस्तो नाटक गर्छन्, तर भित्रभित्रै झुटो वाचा बेचेर मान्छे फसाउने ठूलो गिरोह चलाइरहेका हुन्छन्।
र यो भ्रमको मूल्य नि सुन्दा पनि आङ जिरिङ्ग हुन्छ। स्रोतका अनुसार यो जालोमा फस्नकै लागि मात्रै एउटा व्यक्तिले 12देखि 18 लाख रुपियाँसम्म बुझाउनुपर्छ। सोच्नुहोस् त, एउटा सामान्य आप्रवासी कामदारलाई सुरुमै यति ठूलो आर्थिक बोझ बोकाइन्छ, जसले गर्दा उनीहरू जीवनभर चुक्ता भर्न नसक्ने ऋणको दलदलमा भासिन्छन्।
अब प्रश्न उठ्छ, यो गिरोहको निशानामा खास गरी को पर्छन् त? यसको सिधा जवाफ हो पूर्वी युरोप जस्तै अस्ट्रिया, ग्रीस, क्रोएसिया र रोमानियामा सिजनल वा वर्किङ भिजामा पुगेका नेपालीहरू, जो अझ राम्रो अवसरको खोजीमा युरोपमै सङ्घर्ष गरिरहेका छन्। उनीहरूलाई नै यी बिचौलियाहरूले सबैभन्दा सजिलै आफ्नो प्रलोभनमा पार्छन्।
अब लागौं खण्ड 2 तर्फ, सामाजिक सञ्जालको पासो।
यी ठगहरूको काम गर्ने तरिका एकदमै सुनियोजित छ। पहिलो चरण सुरु हुन्छ हाम्रो मोबाइलको स्क्रिनबाट, विशेष गरी टिकटकबाट। पेरिस आउनुहोस्, हामी सबै मिलाउँछौँ, एक वर्षमै असाइलम र केही वर्षमा सिधै नागरिकता भन्दै लोभ्याइन्छ। कुरा सुन्दा जो कोहीलाई सही लाग्न सक्छ। अनि दोस्रो चरणमा अन्य युरोपेली देशबाट लुकीछिपी सडक मार्ग हुँदै पेरिस ल्याउने प्रबन्ध मिलाइन्छ। अन्त्यमा तेस्रो चरण, जहाँ असाइलम दावी गर्न नक्कली र मनगढन्त कथाहरू तथा जाली कागजातहरू तयार गरिन्छन्। यो पुरै एउटा गम्भीर आपराधिक प्लेबुक्स हो।
खण्ड 3, तस्करीको बाटो।
एकपटक पासोमा परिसकेपछि सुरु हुन्छ डरलाग्दो यात्रा। युरोपका सिमानाहरू रातारात अवैध ट्याक्सी वा बसबाट लुकीछिपी पार गराइन्छ। यो यात्राको एउटा यस्तो बिन्दु हो जहाँबाट पछाडि फर्किन लगभग असम्भव हुन्छ। विचार गर्नुहोस् त, एउटा देशमा भएको कानुनी हैसियत च्यातेर फ्याँक्दै अर्को देशको खतरनाक र अन्धकार भविष्यतर्फ हाम फाल्नु कति भयानक कुरा हो।
यसको सबैभन्दा दुःखद र भयानक यथार्थ यही नै हो। क्रोएसिया वा रोमानिया जस्ता देशमा पाइरहेको कानुनी काम र वैध भिसा छोडेर हिँडेपछि उनीहरू प्यारिस पुग्दा पूर्ण रूपमा कागजातविहीन वा अवैध बन्छन्। अब न त पुरानो काममा फर्कन सम्भव छ, न नेपाल नै फर्कन सजिलो छ। उनीहरू न यताको न उताको भएर बीचमै नराम्ररी फस्छन्।
खण्ड 4, शोषणको क्रूर चक्र।
पेरिस पुगेपछि सुरु हुन्छ शोषणको असली चक्र। यहाँ एउटा होइन, शोषणका धेरै तहहरू छन्। कोठा मिलाइदिने बहानामा मोटो रकम असुलिन्छ। नक्कली वकिल बनेर असाइलमको झुटो कथा लेखिदिए बापत हजारौं युरो कमिसन खाइन्छ। अनि तसँग त कागजै छैन नि भन्दै ब्ल्याकमेल गरेर स्थानीय सलुन वा पार्लरहरूमा एकदमै थोरै तलबमा दिनरात काम गर्न बाध्य पारिन्छ। यी बिचौलियाहरूले मान्छेलाई एउटा एटिएम मसिन जस्तो सम्झेर हरेक पाइलामा पैसा दुहुने काम मात्र गर्छन्।
बास बस्ने कुरा त मानिसको सबैभन्दा आधारभूत आवश्यकता हो नि, होइन र? तर यहाँ त यसैलाई ठगीको मुख्य हतियार बनाइएको छ। बिचौलियाहरूले आफ्नै चिनजानका साना साना अपार्टमेन्टमा भेडा बाख्रा जसरी धेरै मानिसलाई कोचेर राख्छन् अनि त्यही भाडाको नाममा चर्को रकम र कमिसन असुल्छन्। यो पुरै संयन्त्र नै मानिसको बाध्यतामाथि गिद्धे नजर लगाएर लुट्नका लागि खडा गरिएको हो।
अब यो लुटपाटको साम्राज्य कसरी टिकिरहन्छ त? डर देखाएर। बिचौलियाहरूले पीडितहरूलाई कसैलाई यथार्थ बताइस् भने पुलिस लगाएर सिधै डिपोर्ट गरिदिन्छु भन्ने निरन्तर धम्की दिइरहेका हुन्छन्। विशेष गरी कोही आफन्त नभएका र एक्लै आएका महिलाहरूको हकमा त यो अवस्था झनै मन रुवाउने खालको छ। स्रोतले प्रष्ट रूपमा खुलाएअनुसार कतिपय अवस्थामा यी पुरुष दलालहरूले यस्ता अत्यन्तै जोखिममा रहेका महिलाहरूमाथि शारीरिक शोषण समेत गर्ने गरेका छन्। यो साँच्चै नै अमानवीय छ।
अनि जब नेपालमा रहेका आत्तिएका परिवारले प्यारिसमा दुःख पाइरहेका आफ्ना मान्छेको अवस्था बुझ्न यिनै बिचौलियालाई फोन गर्छन्, उनीहरूले दिने एउटै मात्र जवाफ हुन्छ, हामी चिन्दैनौँ। सुन्नुभयो त, हामी चिन्दैनौँ। पैसा लिएर मान्छे फसाएपछि उनीहरू सम्पूर्ण मानवीय दायित्वबाट यसरी पन्छिन्छन्। यो एउटा भनाइले नै उनीहरूको नैतिकता कुन हदसम्म पतन भइसकेको छ भन्ने छर्लङ्ग पार्छ।
र अब हाम्रो अन्तिम खण्ड, समुदायको मौनता।
यो सबै भइरहँदा हाम्रो समुदाय र सङ्घ संस्था के हेरेर बसेका छन् त? यहाँ प्रणालीगत विफलता एकदमै डरलाग्दो छ। आपत पर्दा सहयोग गर्नुपर्ने कतिपय सामाजिक संस्थाहरूसँग सम्पर्क गर्नै सकिँदैन। न त फोन उठ्छ, न मेसेजको रिप्लाई आउँछ। अझ अचम्म र निराशाजनक कुरा त के भने स्रोतका अनुसार कहिलेकाहीँ यस्ता संस्थाका अगुवाहरूकै आफन्त र आसेपासेहरू नै यो ठगी धन्दामा जोडिएका हुन्छन्। एउटै सानो समुदायमा सधैँ अनुहार हेराहेर गरेर बस्नुपर्ने भएकाले कसले के गरिरहेको छ भन्ने सबै थाहा भएर पनि मानिसहरू डर र झन्झटले गर्दा मौन बस्न बाध्य छन्।
आजको यस विश्लेषणमा हामीले हेर्यौं कसरी एउटा सुन्दर युरोपेली सपना बेचिन्छ, कसरी सामाजिक सञ्जाललाई पासो बनाइन्छ र कसरी एउटा सुनियोजित शोषणको चक्रले मानिसका जिन्दगीहरू बर्बाद पारिरहेको छ। त्यो पनि पुरै समुदाय मौन दर्शक बनेर हेरिरहेको अवस्थामा। धेरै आप्रवासी नेपालीहरूको लागि युरोपेली सपनाको वास्तविक र लुकेको मूल्य यही नै हो। आशा छ यो प्रस्तुतिले प्यारिसभित्र लुकेको यो अँध्यारो पाटोलाई राम्रोसँग बुझ्न मद्दत गर्यो। अन्त्यमा हामी सबैले आफैलाई सोध्न बाध्य हुनैपर्ने एउटा अत्यन्तै गम्भीर प्रश्न छ, के डायस्पोराको यो मौनताले हामीलाई पनि यो क्रूर शोषण चक्रको मत्यार बनाइरहेको त छैन? सोच्नुहोला। धन्यवाद।